समूह मार्फत साधारण चाहिँ नि फलफुल खेती गर्छु यदि भने मुख्यतया मलेसियाबाट लिएर आएर यहाँ हामीले कृषिको चाहिँ आधार लिएर बिरुवा उमारेर र त्यसपछि गएर चाहिँ हामीले मलजल दिएका छैनौँ। पृथ्वीले जति दिएको छ त्यो बुझाइसकेपछि मैले पनि घरमा आएर छोरासँग कुरो राखेँ। अघिल्लो नै वर्ष।
कृषि अनि कृषकका कुरा, व्यवसाय अनि बजारका कुरा, यो हो एग्रो टिभी नेपाल। साथमा उपस्थित छु म नवराज क्षितिज। पक्कै पनि यति भनिसकेपछि थाहा पाइसक्नुभयो यहाँले हामी के को विषयमा कुराकानी गर्नेछौँ। पक्कै पनि हामी कृषिसँग सम्बन्धित विभिन्न विषयको बारेमा कुराकानी गर्नेछौँ। आज यहाँलाई फरक विषय लिएर आएका छौँ। तपाईँ अनुमान गर्नुहोस्, एउटा रुखको सामान्यतया कति पर्ला? 5000, 10,000 या 15,000? तपाईँको अनुमान कहाँसम्म मिल्छ त्यो विषयमा आज हामी जानकारी गराउनेछौँ। एउटा यस्तो रुख छ, यस्तो बिरुवा छ जसले तपाईँलाई एक पुस्ता लगाइसकेपछि त्यसले 4-5 पुस्तासम्मलाई जीवन दिन्छ। आउनुहोस्, त्यो के बिरुवा रहेछ त्यसको बारेमा जान्ने कोसिस गरौँ। यहाँलाई स्वागत छ एग्रो टिभी नेपालमा।
धन्यवाद।
तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाउँ मुकुन्द प्रसाद घिमिरे हो। महालक्ष्मी नगरपालिका 9 घिमिरे थोकमा बस्छु र थोर बहुत कृषिजन्य वस्तुको समूह मार्फत कार्य गरेर बसिरहेको छु।
के के गर्नुहुन्छ अहिले? जस्तो समूह मार्फत चाहिँ के के गरिरहनु भएको छ?
समूह मार्फत साधारण चाहिँ नि फलफुल खेती गर्छु यदि भने मुख्यतया मैले पाउलोनिया चाहिँ अलिकति जोरदार किसिमबाट लगाइरहेको छु।
पाउलोनिया अहिले संसारभरि नै भनौँ, विशेष गरी कृषिको जगतमा काठको लागि भनिएको छ है, लगाइदिएको छ। के छ यसको अलिकति परिचय बताइदिनुहोस् न यो बिरुवाको बारेमा।
अब यसको बिउ उत्पादन चाहिँ त मलेसियाबाट नै ल्याउनुपर्छ। मलेसियाबाट लिएर आएर यहाँ हामीले कृषिको चाहिँ आधार लिएर बिरुवा उमारेर त्यो बिरुवा चाहिँ नि कस्तो ठाउँमा लगाउने हो, कस्तो गर्मीमा लगाउने हो, कस्तो शिखरमा लगाउने हो, त्यो बिरुवालाई चाहिँ नि हामीले त्यही किसिमको प्लास्टिक हालेर त्यो बिरुवा बचाएर अनि लगभग चाहिँ 2 महिनादेखि 3 महिनाभित्रको बिरुवा ल्याएर हामीले रोप्नुपर्छ। र त्यो रोपिसकेपछि 1 वर्षसम्म चाहिँ यसलाई मल र पानी चाहिँ बहुत दिनुपर्छ। मलजल चाहिँ बहुत खान्छ यसले र बढ्न पनि 1 वर्षमा लगभग 5 मिटर जति बढ्छ। 5 मिटर बढ्यो नै यहाँ हामी कहाँ। र त्यसपछि गएर चाहिँ हामीले मलजल दिएका छैनौँ। पृथ्वीले जति दिएको छ त्यति खाएर अहिले बसिरहेछ।
के छ सुरुमा कति लगाउनु भएको थियो यहाँले चाहिँ पाउलोनियाको बिरुवा?
पाउलोनियाको बिरुवा मैले सुरुमा 50 बोट लिएर आएको हुँ र 6-7 बोट चाहिँ नि मैले यहीँबाट जरा मार्फत निकालेर लगाइरहेको छु। अहिले त्यो 5-6 बोट पनि यथावत राम्रो किसिमबाट आइरहेछ।
जस्तो सुरुमा पाउलोनिया लाउनुपर्छ, पाउलोनियाको बारेमा जानकारी चाहिँ कसरी पाउनुभयो यहाँले?
ललितपुर जिल्ला वन कार्यालयमा म यहाँ वनको सदस्य थिएँ। त्यहाँ चाहिँ नि हामीलाई मिटिङमा बोलायो। मिटिङमा जाँदाखेरिमा यो पाउलोनियाको चाहिँ नि अजित कुमार कर्णले चाहिँ नि हामीलाई यो बिरुवा यस्तो यस्तो हो भनेर बुझाउनु भयो। त्यो बुझाइसकेपछि मैले पनि घरमा आएर छोरासँग कुरो राखेँ। अघिल्लो नै वर्ष 69 सालमै राख्दाखेरि यो काम लाग्दैन बा भनेर छोराले बुझेको थिएन, चुप लाग्यो। त्यो पछिल्लो वर्ष हुँदाखेरिमा उसले के भन्यो भने बा यो पाउलोनियाको बिरुवा त लाउनु पर्ने रहेछ, मैले सबै फेसबुकबाट भेट्टाएँ र यो रोपौँ भनेर बाउ छोराको सल्लाह भएपछि अनिखेर हामीले बिरुवा खोजीमा लाग्यौँ। कोही ठाउँमा 150, कोही ठाउँमा 200, कोही ठाउँमा के भन्ने भयो र चापागाउँमा एक ठाउँमा जाँदाखेरि चाहिँ म 125 रुपियाँमा हाम्रो उपत्यकाभित्र लाउनु हुने बिरुवा उत्पादन गराएर म तपाईँहरूलाई दिन्छु भनेर अनि हामी बाउ छोरा गएर लिएर आयौँ। र यहाँबाट हामीले सङ्खुवा सभामा पनि पठायौँ 25वटा बिरुवा। पठाउँदाखेरिमा उहाँ चाहिँ नि अलिकति त्यस्तै ठाउँ भएको हुनाले सङ्खुवा सभा पठाउँदाखेरि चाहिँ छुट्टै टनेलामा तयार गरेर छुट्टै टनेलाबाट चाहिँ पठाइयो।
यसको आर्द्रता, मौसम पाउलोनियालाई खास गरी कस्तो चिसो तातो कस्तो वातावरण चाहिन्छ?
होइन, यसलाई चाहिँ खास भन्नुपर्दा माइनस चिसोमा माइनस, गर्मीमा चाहिँ 40सम्म पनि यसले खपेको भेट्टाइयो।
त्यतिमा राम्रोसँग लिन सकिन्छ।
त्यतिसम्ममा एकदम राम्रोसँग लिन सकियो, लिन पाइने भयो।
एउटा उन्नत, एउटा वयस्क भनौँ न होइन, यो बिरुवा वयस्क हुनको लागि जस्तै एउटा पाउलोनियाबाट आम्दानी लिनको लागि चाहिँ कति समय कुर्नु पर्दो रहेछ?
आम्दानी लिनको लागि त लगभग 10 वर्ष कुर्नै पर्छ। 10 वर्ष कुरेपछि अहिलेको हिसाब किताब अनुसार र हामीलाई चाहिँ जिल्ला वनका डेफु अजित कुमार कर्णले भनेअनुसार र उहाँले हामीलाई तालिम दिएअनुसार को चाहिँ नि एक क्युबीको चाहिँ नि क्युफिटको चाहिँ नि 35,000 रुपियाँ सम्ममा अहिलेको हिसाब किताबबाट बेच्न सकिन्छ।
अहिलेको
अब त्यतिखेरको व्यवस्था छुट्टै हो, अहिलेको व्यवस्था छुट्टै भयो भने मात्रै, नत्र भने 35,000 रुपियाँ घटेर बेच्नु पर्दैन भन्ने कुरो एक क्युफिटको।
एक क्यु फिटको अहिले तपाईँले लगाउनु भएको कति भयो? यो देखिरहेको छौँ हामी पाउलोनिया कति वर्ष भयो?
अहिले हामीसँग 70 सालमा लगाएको हो। यो जेठबाट हामीले लगाएको 6 वर्ष सुरु भयो।
सुरु वर्ष। यो 6 वर्षमा कति क्यु फिट जति भयो त बिरुवा?
अहिले त्यो सरस्वती हेर्दाखेरिमा चाहिँ नि कुनै रुखमा 2.5 फिट क्युफिट पनि भइसकेको छ, कुनै 3 फिट पनि भइसक्यो, 3 क्युबी पनि भइसकेको छ, कुनै चाहिँ नि एक क्युबीमा पनि बसिरहेछ। अब त्यो बिरुवाको क्वालिटी त्यस्तो हो अथवा के हो त्यो चाहिँ नि दिनेले नै जान्दछ।
भनेपछि अहिले त्यो हिसाबले हेर्ने हो भने पनि 6 वर्षमा एउटा पाउलोनियाको बिरुवाबाट सरदर 1 लाखभन्दा बढी पर्ने भयो एउटा रुखको अहिले नै बेच्ने हो भने पनि। सुनिन्छ एउटा पाउलोनियाको बिरुवा वयस्क भइसकेपछि त्यसलाई काट्ने हो भने फेरि त्यसबाट पनि फेरि त्यस्तै रुख लिन सकिन्छ भनिन्छ। यो कति सत्य रहेछ? यहाँले केही बुझ्नुभयो यो विषयमा?
अब यो पहिलेको झिकिसकेपछि पर्खिँदाखेरि त्यसैबाट चाहिँ बिरुवा आउने पनि प्रमाणितै भइसकेको छ। किन प्रमाणित भइसकेको छ भने हाम्रो यो गोदावरी इसी मोडले लगाएको ठाउँमा पनि यसै गरेर कटिङ गरेकै ठाउँबाट बिरुवा आएर फेरि अहिले चाहिँ नि तपाईँको 35 गोलाइमा 35 इन्ची गोलाइ भइसकेको छ।
फाइदा जस्तो यो फाइदा भन्दा पनि यसको खास विशेषता चाहिँ के रहेछ? जस्तो पाउलोनियाको काठको विशेषता चाहिँ के रहेछ? यसको विशेषताको बारेमा अलिकति बताइदिनुहोस् न।
अब अहिले सरस्वती हामीले भन्न पर्दाखेरि यो मलेसियन औराख पनि भनिन्छ यसलाई, एक नम्बरमा मलेसियन औराख, दोस्रो नम्बरमा यसमा किरा नलाग्ने, तेस्रो नम्बरमा पानीले नखाने, चौथो नम्बरमा आगोले नखाने, आगो पानी किराबाट बचावट।
मलेसियन अग्राख, आगो पानी किराबाट
त्यो भएपछि त लाइफ ग्यारेन्टी नै भन्नुपर्छ।
एकदमै।
त्यो भएको कारणले गर्दा पनि हामीलाई यो लाउन ठुलो इच्छा भएर लगाइएको हो।
भनेपछि अहिले हजुरबाले लगाइदिनु भएको छ, अब यो नाति पुस्ताले मजाले यसबाट आम्दानी लिन सक्छ,
मेरो नातिसम्मले मजासँग यसको आम्दानी खान सक्छ।
खान सक्छ। जस्तो तपाईँ कति वर्षको हुनुभयो अहिले उमेरको हिसाबले चाहिँ?
उमेरकै हिसाबले अहिले 70 वर्ष पुग्यो भनौँ न।
जस्तो 70 वर्षमा तपाईँले लगाएको बिरुवा, त्यसको बजार अनि त्यो 70 वर्षभन्दा अगाडि फर्केर हेर्दा अथवा 20-30 वर्षको उमेरमा त्यो फर्केर हेर्दा कस्तो अनुभूति हुँदो रहेछ? समय, बिरुवा, बोट बिरुवा, अन्न बाली यसरी एउटा मूल्य वृद्धि भएको देख्दा कस्तो लाग्यो समयअनुसार परिवर्तन भएको देख्दाखेरि?
अब त्यस्तो हिसाब किताबको कुरा गर्ने हो भने त म जागिर खान जाँदाखेरि मेरो आमाले मलाई 50 पैसा दिनुभएको थियो। 100 उसमा सुन्नारामा अन्तर्वार्ता दिन जाँदा गोस्वरा उलाकमा मैले चियासिया खाइकन खाजा खाइकन पाटन ढोकासम्म बसमा आएर पैसा तिर्दाखेरि पनि 50 पैसामा 25 पैसा मैले आमालाई फिर्ता ल्याएर दिएको छु, 25 पैसाले मैले त्यहाँ भोगेर आएको छु भन्न आकाश र जीवनको फरक छ। त्यसले गर्दाखेरिमा अहिले यो बोट बिरुवाको हिसाब किताबको कुरा गर्ने हो भने मैले हलोबेदको बिरुवा, यो जापानिज हलोबेदको बिरुवा ल्याएर रोप्दाखेरि तपाईँहरूले पैसा तिर्नु पर्दैन, तपाईँहरूको समूहमा जम्मा गर्ने भनेर प्रति बिरुवा 10 रुपियाँमा उठाएको बिरुवा अहिले त्यही बिरुवाको हामीले नर्सरीमा गएर किन्यौँ भने अहिले 525 रुपियाँमा त्यो बिरुवा बिक्री भइरहेको छ।
जस्तो तपाईँले जापानिज हलुवा बेत पनि के अरे लगाउनु भएको छ, त्यस पछाडि गएर ओखर पनि लगाउनु भएको छ होइन, अन्य फलफुलहरू पनि हामी देख्छौँ यहाँनिर गएर। यो सम्पूर्ण चिजहरू जस्तो यो उमेरमा जाँगर कहाँबाट आउँछ?
अब जाँगर भन्दा पनि ठुलो कुरो त इच्छा हुँदो रहेछ।
इच्छा भएपछि जाँगर आफसे आफ्नै आउँदो रहेछ भन्ने मलाई आफूलाई चाहिँ अनुभव छ।
के छ खेतबारी टनाटनी छ होला होइन? के के छ, कति छ खेतबारी?
ठिकै छ, खेतबारी त्यही 8-10 रोपनी त्यस्तै छ।
त्यति छ। के के लगाउनु भएको छ बारीमा चाहिँ अहिले फलफुलहरू?
अब यो पाउलोनियाको रुख मुन्याड जापानिज हलोबेर पनि छ। अब जापानिज ऊ काजु पनि हजुरले देखिहाल्नुभयो। सुन्तलाको बिरुवा त्यहीँ छ। अब हाम्रो पुरानो खेतीबारीहरू मकै त्यहीँ छ, सिमी त्यहीँ छ, बोडी त्यहीँ छ, फर्सी त्यहीँ छ, सबै चिज हाम्रो अन्नबालीहरू पनि सबै चिज त्यहीँ छ, तरकारीहरू पनि। त्यसले गर्दाखेरि यसले कुनै नोक्सान पार्ने स्थिति छैन। हामीलाई सबै चिज यसैले भरिपूर्ण पार्छ कि भन्ने आशा पनि लागिरहेको छ अहिले चाहिँ।
जस्तो पछिल्लो समयमा धेरै युवाहरू होइन देशमा केही हुन सकेन भनेर विदेश गइरहेछन् होइन, उनीहरू नेपालमै आएर केही गर्न सक्ने कृषिको क्षेत्रमा यहाँले सम्भावना देख्नु भएको छ?
कृषिको सम्भावना मजासँग छ। किन छ भन्नुहुन्छ भने मैले यहाँको मात्रै कुरा गरिरहेको छु, मैले गुन्नुको कुरा गरिरहेको छैन। हाम्रो गुन्नुमा गाई पालन पनि छ, हाम्रो आफ्नै गाई पालन पनि छ। मान्छे राखेको छ 4जना काम गर्ने।
काम गर्ने।
अब विदेश जाने सट्टा त्यो विदेश जाने रकमले 50वटा गाई ल्याएर चाहिँ दुनो गाई पाल्ने हो भने त्यहाँ कमाउने पैसा सरक्क यहाँ कमाएर त्यति आम्दानी लिन सकिन्छ यहाँ।
कतिवटा पाल्नु भएको छ त्यता गाई?
होइन, म कहाँ त धेरै छैन, लगभग 8-10वटा छ, 8-10वटा छ, मान्छे राखी छोडेको छ। बाख्रा छन् 70-80वटा र त्यो दुई थरी गरेर बसिरहेछन्। अब हाम्रो यहाँको स्थितिमा चाहिँ हेर्नुहुन्छ भने यो कृषि खेतीमै पनि गरेर बस्ने हो, यदि बिखारी चलनचल्ती नगरिकन अर्ग्यानिक गरेर बस्ने हो भने पनि विदेश जाने लगानी यहाँ खर्च गर्ने यदि हो भने विदेशमा कमाएको पैसाभन्दा हाम्रो आफ्नै देशमा बसेर पैसा कमाउन मजासँग सकिन्छ।
बस यहाँले आफ्नो व्यस्त समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
दर्शकवृन्द, पैसा होइन मनमा इच्छा छ भने र जाँगर छ भने माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने यो भिडियो यहाँलाई कस्तो लाग्यो? मुकुन्द प्रसाद घिमिरे उमेरले 71 वर्ष बितिसक्दा पनि उहाँले आफ्नो करेसाबारीको माटोबाट वर्षेनी लाखौँ आम्दानी गरिरहनु भएको छ। त्यसो त आफ्नै बारीमा वृद्ध अवस्थामा पनि लगाएका फलफुल अनि पाउलोनिया जस्ता उच्च जातका बिरुवाहरू लगाएर आफ्नो पुस्तालाई मात्रै होइन छोरा अनि नातिको पुस्तालाई पनि समृद्ध बन्ने सपना देखाउनु भएको छ। यहाँलाई यो भिडियो आज कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। आजको लागि यो संवादबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।